दर्शकवृन्द, आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ भाद्र 3 गते शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएका तीनवटा नेपाली कथानक चलचित्रहरू कृष्णलीला, माइकल अधिकारी र प्रेमगञ्जको सुरुवाती एक हप्ताको बक्स अफिस कलेक्सनको बारेमा साथसाथै हामी कुरा गर्नेछौँ चलचित्रहरूको बजेट कति छ र चलचित्रलाई बक्स अफिसमा सफल हुनको लागि कतिको कलेक्सन गर्नुपर्नेछ भनेर। यदि हजुरहरू पनि तीनवटा चलचित्रमध्ये कुन कुन चलचित्रहरू बक्स अफिसमा हिट भएर कुन चलचित्र भइसके भनेर थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। पहिला कुरा गरौँ नेपाली कथानक चलचित्र कृष्णलीलाको। दीपक ओलीको निर्देशनमा बनेर तयार भएको क्राइम ड्रामा रोमान्स जेनरको चलचित्र हो कृष्णलीला, जुन चलचित्रको मुख्य भूमिकामा हामीले पुष्प खड्का, श्रद्धा छेत्री, बुद्धि तामाङ, रविन्द्र झा, भावना गुरुङ, नवीन रेग्मी लगायत अन्य थुप्रै कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, आरआर फिल्म्स प्रोडक्सन कम्पनीको ब्यानरमा बनेर तयार भएको यस चलचित्रमा लगानी भने रोहित कटेल र रत्न श्रेष्ठको रहेको थियो। चलचित्रलाई रोहित कटेलले प्रस्तुत गर्नुभएको थियो। दर्शक महानुभावहरू, यो चलचित्र भाद्र 3 गते नेपाल अधिराज्यभरि 8 दर्जनभन्दा बढी सिनेमाघरमा प्रदर्शन भएको थियो। चलचित्रले पहिलो दिनै बक्स अफिसमा 25 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने दोस्रो दिन शनिबार केही जम्प लिएर बक्स अफिसमा 35 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो। तेस्रो दिन चलचित्रले मात्र 12 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने चौथो दिन कृष्णलीला चलचित्रले बक्स अफिसमा मात्र 8 लाख हाराहारीको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी पाँचौं दिन चलचित्रले मात्र 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने हिजो छैटौं दिनको बक्स अफिस कलेक्सन रिपोर्टको बारेमा कुरा गर्ने हो भने हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले हिजो छैटौं दिन बक्स अफिसमा मात्र 4 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको छ। यसैका साथ नेपाली कथानक चलचित्र कृष्णलीलाको सुरुवाती 6 दिनको बक्स अफिस कलेक्सन हुन पुग्छ 89 लाख। दर्शक महानुभावहरू, हामीले बुझे अनुसार कृष्णलीला चलचित्रको बजेट 1.5 करोडको हाराहारीमा रहेको छ। कृष्णलीला चलचित्रले आफ्नो लगानी सुरक्षित गरेर बक्स अफिसमा नर्मल्ली पनि क्लिन हिट हुनको लागि 3 करोड भन्दा माथिकै ग्रस कलेक्सन गर्नुपर्नेछ, जुन अब चलचित्रलाई असम्भव देखिएको छ। तर दर्शक महानुभावहरू, भाद्र 3 गते प्रदर्शन भएका माइकल अधिकारी र प्रेमगञ्ज चलचित्रले भन्दा कृष्णलीला चलचित्रले बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको छ, तर पनि चलचित्र बक्स अफिसमा फ्लप साबित भइसकेको छ। पुष्प खड्काको शानदार अभिनय भएका कारणले गर्दाखेरि चलचित्रले एकदमै राम्रो positive strong word of mouth पाएको कारणले गर्दाखेरि पनि तर चलचित्र भने बक्स अफिसमा सफल हुन सकेन। दर्शक महानुभावहरू, कृष्णलीला चलचित्रका नायक पुष्प खड्काले एउटा इन्टरभ्यूमा भनेका थिए कि यदि मेरो चलचित्र कृष्णलीला सफल भएन भने मैले आफूले लिएको पारिश्रमिक फिर्ता गर्नेछु। अब कुरा गरौँ नेपाली कथानक चलचित्र माइकल अधिकारीको। रञ्जित रौनियारको लेखन र निर्देशन रहेको चलचित्र हो माइकल अधिकारी। ड्रामा जेनरको यस चलचित्रमा हामीले मुख्य भूमिकामा सौगात मल्ल, सृष्टि श्रेष्ठ, आशान्त शर्मा लगायतका अन्य थुप्रै कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, गोपीकृष्ण प्रोडक्सन कम्पनीको ब्यानरमा बनेर तयार भएको चलचित्रमा लगानी भने निरक पौडेलको रहेको थियो भने चलचित्रलाई उद्धव पौडेलले प्रस्तुत गर्नुभएको थियो। कृष्णलीला चलचित्र पनि नेपाल अधिराज्यभरि लगभग 7 देखि लिएर 8 दर्जन सिनेमाघरमा प्रदर्शन भएको थियो भने चलचित्रले पहिलो दिन बक्स अफिसमा मात्र 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने दोस्रो दिन शनिबार चलचित्रले बिग जम्प लिएर 25 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको थियो। तेस्रो दिन चलचित्रले बक्स अफिसमा 10 लाख हाराहारीको गरेको थियो भने चलचित्रले चौथो दिन 7 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसैगरी चलचित्रले पाँचौं दिन बक्स अफिसमा 5 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो। दर्शक महानुभावहरू, हामीले पाएको जानकारी अनुसार हिजो छैटौं दिन चलचित्रले लगभग 3 देखि लिएर 3.5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको छ। यसैका साथ नेपाली कथानक चलचित्र माइकल अधिकारीको सुरुवाती 6 दिनको बक्स अफिस कलेक्सन हुन पुग्छ नेपाली रुपैयाँ ग्रसमा 65 लाख भन्दा माथि। दर्शक महानुभावहरू, चलचित्रको आज सातौं दिन चलिरहेको छ। अर्ली इस्टिमेट आँकडाको हिसाबले आज माइकल अधिकारी चलचित्रले बक्स अफिसमा लगभग 2.5 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। दर्शक महानुभावहरू, हामीले बुझे अनुसार माइकल अधिकारी चलचित्रको बजेट 1 करोडको हाराहारीमा रहेको छ। माइकल अधिकारी चलचित्रले पनि आफ्नो लगानी सुरक्षित गरेर बक्स अफिसमा हिट हुनको लागि 2 करोड भन्दा माथिकै ग्रस कलेक्सन गर्नुपर्नेछ, जुन अब चलचित्रलाई असम्भव जस्तो देखिरहेको छ। दर्शक महानुभावहरू, माइकल अधिकारी चलचित्र पनि सौगात मल्लको करियरको एउटा फ्लप फिल्ममा समावेश भइसकेको छ। माइकल अधिकारी चलचित्रलाई यस चलचित्रको युनिक कहानीले पनि बक्स अफिसमा बचाउन सकेन र चलचित्र बक्स अफिसमा फ्लप साबित भयो। अब कुरा गरौँ नेपाली कथानक चलचित्र प्रेमगञ्जको। परिचित छेनको लेखन र निर्देशन रहेको चलचित्र हो प्रेमगञ्ज, जुन चलचित्र रोमान्टिक ड्रामा जेनरामा आधारित रहेको छ। प्रेमगञ्ज चलचित्रको मुख्य भूमिकामा हामीले बेनिसा हमाल, तेज गिरी, सम्पदा बानिया लगायत अन्य थुप्रै कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, राजु भुइयालले प्रस्तुत गर्नुभएको चलचित्रमा लगानी भने किरण गुरागाई, रेशमा थापा, राजेश सवाल, गणेश भण्डारी र निर्मला लामिछानेको रहेको थियो। दर्शक महानुभावहरू, यो चलचित्रले पहिलो दिनै बक्स अफिसमा 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने दोस्रो दिन बिग जम्प लिएर चलचित्रले बक्स अफिसमा 25 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको थियो। तेस्रो दिन ड्रपमा गएर चलचित्रले बक्स अफिसमा मात्र 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने चौथो दिन चलचित्रले 7 लाखको ग्रस कलेक्सन गरेको थियो। पाँचौं दिन चलचित्रले 5 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो र हिजो छैटौं दिनको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले हिजो 3 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। यसैका साथ नेपाली कथानक चलचित्र प्रेमगञ्जको सुरुवाती 6 दिनको बक्स अफिस कलेक्सन हुन पुग्छ नेपाली रुपैयाँ ग्रसमा 60 लाख भन्दा माथि। दर्शक महानुभावहरू, आज प्रेमगञ्ज चलचित्रको सातौं दिन चलिरहेको छ। आजको यस चलचित्रको मर्निङ अकुपेन्सी तथा एडभान्स बुकिङलाई हेर्ने हो भने अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्रले आज बक्स अफिसमा 2 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्नेछ। दर्शक महानुभावहरू, हामीले बुझे अनुसार प्रेमगञ्ज चलचित्रको बजेट 1.5 करोडको हाराहारीमा रहेको छ। चलचित्रले आफ्नो लगानी सुरक्षित गरेर बक्स अफिसमा क्लिन हिट हुनको लागि 3 करोड भन्दा माथिकै ग्रस कलेक्सन गर्नुपर्नेछ, जुन कलेक्सन गर्न अब प्रेमगञ्ज चलचित्रलाई हम्मे हम्मे परिरहेको छ। दर्शक महानुभावहरू, दर्शक श्रोताबाट निकै राम्रो पोजिटिभ रेस्पोन्स मिलिरहे तापनि चलचित्रले बक्स अफिसमा खासै राम्रो कलेक्सन गर्न सकिरहेको छैन, किनभने चलचित्र कृष्ण लीला र माइकल अधिकारीसँग प्रतिस्पर्धा गर्नुपर्ने थियो। यस चलचित्रका मेकर्सहरूले यस चलचित्रलाई सिङ्गल रिलिज गराउन सकेको भए चलचित्रले अवश्य पनि बक्स अफिसमा हिटको भर्डिक्ट प्राप्त गर्दथ्यो। भाद्र 3 गते रिलिज भएका तीनवटै चलचित्र बक्स अफिसमा फ्लप साबित भए। अब त झन् दर्शक महानुभावहरू, आज र भोलिबाट नेपाली तथा बलिउड चलचित्रहरू रिलिज हुँदैछ। त्यसै कारणले गर्दा यी तिनैवटा चलचित्रको बक्स अफिसमा झन् असर देखिने भएको छ। आज रातिबाट south superstar rowdy hero Vijay Deverakonda अभिनीत चलचित्र लाइगर रिलिज हुँदैछ भने भोलिबाट बहुप्रतीक्षित नेपाली कथानक चलचित्र सृष्टि श्रेष्ठ अभिनीत चलचित्र राधा र प्रदीप खड्का अभिनीत चलचित्र प्रकाश रिलिज हुँदैछ। त्यसै कारणले गर्दाखेरि यी चलचित्रहरूको स्क्रिन भोलि एकदमै लो हुनेछ। हवस् त, यति भन्दै बिदा हुन्छु। नमस्ते।